यस्तै हो साथीहरू, जिन्दगी भनेको सुख दुःख भन्ने कुरा आइरहेको छ। मान्छेलाई जब पर्न थाल्छ नि तब एकैचोटि पर्दो रहेछ, त्यो तातो त्यहीबाट एकैचोटि पर्दो रहेछ जिन्दगीमा चाहिँ। जब छोराछोरी भइसकेपछि त केही पनि चिजको आवश्यकता पर्दैन, उनीहरूलाई सब थोक संसार भनेर चाहिँ लाग्नुपर्छ। हेलो हेलो एन्ड नमस्ते, welcome back my channel and another video. र सबैजनामा गुड मर्निङ। सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि अलिअलि सन्चो नहुन लागेको छु, किनकि मलाई रुगा लाग्न लागेको छ। र आज चाहिँ के हो हाम्रो भिडियो भन्दा चाहिँ हजुरले मेरो थम्बनेल हेरेर पक्कै थाहा पाइसक्नुभयो होला म कता जाँदैछु भनेर। र म चाहिँ बाबुलाई चाहिँ बिहान लिटो पकाएर अनि आफूलाई चिया बनाएर अनि अलि एकछिनमा चाहिँ जाँदैछु। ल thank you mummy भन अब।
Thank you, mommy.
Welcome.
Welcome.
माया गर्दै मम्मीलाई।
Wow.
Wow. ल। ए आमै, यो छिरान पनि कति आउँछ मेरो छ्यानीको रुगा लागेर। हेऱ्यो, छि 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 छि, केटाकेटी पनि यो धुन भने राखेको तन्ना यो मेरो छ्यानी। हेलो भन।
Hello.
मेरो मम्मीको।
Hello.
मेरो मम्मीको।
Hello.
मेरो बाबुलाई चाहिँ रुगा लागेर नाक टट्टाएर हैरान भएको छ मेरो पुन्टुलाई। हामी चाहिँ नास्ता सास्ता खाएर माइतीतिर जान्छौँ साथीहरू। मेरो बाबुले चाहिँ पहिला मोबाइल हेरेर खान्थ्यो, आज पनि नहेरेर खान्छ। म यति धेरै खुसी छु र के कुरा गर्ने, यति खुसी त मैले सुनचाँदी पाउँदा पनि खुसी हुन्थिनँ होला। बाबुले मोबाइल हेर्नु छोरीबाट यस्तो गम्ती खाइदिन्छ मेरो छोराले। एक कसरा लिटो सक्न लाग्यो। र साथीहरू भिडियो हेर्दै गर्नु होला। ओके साथीहरू, हामीहरू चाहिँ अब चाहिँ बाबु चाहिँ मामा घर, म चाहिँ माइत जाँदैछु, माइत जाँदैछु। म चाहिँ बाबुको लुगा छ, मैले यस्तै घरमा यत्तिकै लगाउनु पर्छ त चाहिन्छ भनेर राखेको छु। गाउँमा हेर्नु नि, योमा राखेर माटोमा राखेर पुरा माटो माटो लागेको छ यो बिहारीमा। खतरा रहेछ बानी त। जिन्दगीको चौतारीमा ममताको छाया, आफ्नो भन्दा पनि धेरै सन्तानको माया। तिन सौ र पोखेको छु म, तिन सौ र पोखेको छु म। छोरो मेरो मायाको डल्लो, ए मेरी मायालु। यहाँ कपडा लगाउने, मामा घर जाने, छिचिपसँग जाने, छिचिपसँग जाने, छिचिप छिचिप भाइ भन।
छिचिप भाइ।
म आउँदैछु भन। रेडी भएर बस, तर म लड्न तयार हुँ भन। तिमी कसको साथी न सँगै एक्लै रङ्गी सँगै हामी आमा छोरा रक्स हो क्या, रक्स। हँ? स्कुल जाने होइन अहिले, आज बिदा होलिडे हो आज। आज बिदा हो छोरा आज। तिमीलाई यहीँनिर नजिकै त हो, यही लगाइदिउँ है छोरो। यता यता फर्को त, यता यता। फेरि ए फेरि युट्युब त फेरि भिडियो डिलिट हालिदिन्छ क्या छोरा। त्यो चाकी चाकी देख्यो भने फेरि टिकटक भिडियो डिलिट हालिदिन्छ क्या ल।
Oh my God,
Oh my God, oh my God, oh my God, oh my God.
We will.
Yeah.
हे हे ओ यो बाबा नि छोरा यहाँ छोरा। बुढी बुढी पुछि पुछि गर्न आऊ त। तिम्रो कपाल त कोर्न दिने हो, हेर मलाई थाहा छ, तिम्रो कपाल कोर्न दिने हो। चप्पल लगाऊ, चप्पल लगाऊ। म चाहिँ अब यी लगाउँछु, यी लगाउँछु, यी। यता यता यता, अलि यता आएर सबैजनालाई हाई नमस्ते गरिदेऊ, हाई नमस्ते गरिदेऊ। सबै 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 सबै। खतरा रहेछ नानी त। मैले सोचेको थिएँ। बोल न केही। Oh my God. कपाल दुखायो मेरो, कपाल दुखायो। ओ कपाल दुख्छ कि यार, के यार यस्तो यार लास्ट। आज चैते दसै हो, चैते दसै। अनि मामा घर जाने, चिची माम खाएर भल आउने हस्। ओके ल, होइन सानो बन्द गर ल। पर दागेर आऊ त सानो, कि पर दागेर उ त्यो दागेर आऊ, दागेर आऊ। नटेर्ने भनेको त एउटा टेर्दैन छोरो पनि यार। म फेरि साथीहरू लाली पाउडर लाउने मान्छे परिनँ, अब यत्तिकै हिँड्नु पऱ्यो। मैले सोचेको थिएँ, सोचेँ। अरू बेला केही नलगे पनि आज त होइन मामा घर जाने बेलामा स्याउ अङ्गुर लगेर जानु पर्यो होइन त। पल्पुल छोरा मेरो छोराहरू घर लगेर मेरो मायाको डर ल हिँड जामिन हिँड। साथीहरू हामी चाहिँ जाँदैछौँ। तेरिका हो तेरिका सहेलीमै, हो तेरिका सहेलीमै बन्द गरम बन्द ये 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 छोरी जाम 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 जाम। ल हिँड। अबि अबि भूत आउँछ भूत। ल हिँड हिँड हिँड। Let's go छोरा, let's go. ल हिँड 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 हिँड। ल सानो, हामी कहाँ जाँदैछौँ? मामा घर भन। मामा घर गएर के खाने? चिची भन न। के के भन्छन् कि नि? अब स्कुल जाने कि नजाने? जाने? ए भोलि जाने है, जाने भोलि जाने है। हामी चाहिँ मामा घर जाँदैछौँ आज। हेर्नु यतातिर चाहिँ सब सुनसान छ साथीहरू। ल छिरो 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 छिरो।
यता ताने क्या, यतै त नि। होइन होइन छोरा, यता यता यता। ल यता के, यता गाडीले हान्छ, यता यता यता। हामीहरू चाहिँ अब थोरै चाहनु चाहिँ अब यो त सबै बन्द रहेछ यार। घर आउनु बाटो पहिला पर चोकमा जाने, अनि उसले मिठी लिएर आउने, स्याउहरू लिएर आउने, अनि बल्ल अनि त्यसपछि जाने है। हस् भन, हस् मम्मी भन। तेरो भत्ता, तेरो भत्ताको भत्ता। ए बाजे, ए के भने दिन त के खाने के? म त दङ पर्छ छोरा दिएर यार। के
Hey!
ए बाजे फेरि देखाइदिनु त, के बोलेको होला क्या, त्यस्तो घिन लाग्दो। ए तैँले त जोगी बनाउनुलाई छोरा जोगी।
हाम्रा 15, 20, 25 छोराछोरी नातिनी
हिसाब किताब खातामा पातामा भन्नु है बाजे है।
धेरै फोटो नखिच्ने।
हो के हाम्रो चाहिँ यहाँ विमल किराना तथा खाद्य स्टोर हाम्रो बाजेको पसल हो। यो पसलमा चाहिँ सबैजना आइदिनु होला।
सबै धन्यवाद, सबै सामान पाउँछ, सबैजना आउनु पर्छ भन्ने।
यहाँ सबै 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 सामान पाइन्छ यहाँ, सब यहाँ खुद्रा सामानदेखि लगेर हरेक कुरा सब कस्मेटिक सामान सबै पाइन्छ। सबैजना यहाँ आएर हाम्रो यो पसलमा चाहिँ सामान लगिदिनु होला। खजुरामा हुनुहुन्छ भने कोही लाउ छोरो पर फलफुल किन्ने जामा, फलफुल किन्ने जामा हौ पर। झन् हाम्रो भिड लागि बाजे झन् छोरा कति हुन्छ हिँड्ने लाउ। साथीहरू यस्तो सुनसान छ भाइ, आज चैते दसै भएर पनि होला पुरा सुनसान छ बाटो। है हामी फलफुल किन्नु जाँदैछ भन्छ र ल्याऊ खाने होइन क्या छ्याक्का यस्तो ल्याऊ असुर खुट्टामा ढुङ्गासँग केही पस्नु नहुने, ओहो खोल्न पर्ने चप्पल। Thank you mummy भन अब।
Thank you, Mommy.
Welcome छोरो,
Bye.
welcome welcome. Aunty स्याउ कति रुपियाँ किलो छ?
स्याउ 230।
अँ 330 रुपियाँ आधा ए किलो?
किलो।
एक किलो हालिदिनु न त। अनि केरा नि?
केरा 120 रुपियाँ दर्जन।
त्यो केरा कोहीले नि खान्न, आधा दर्जन हालिदिनु यो पनि। पाकेको आन्टी यस्तो हरियो त हो,
पाक्छ। यहाँ छ त।
खाने होइन क्या, यस्तो रुगा लागेको छ, मैले यहाँ थिचेर हिँडेर मरिदिन्छु मैले।
Mommy, mommy, mommy. Kuti, kuti, ya. Kuti, kuti, ya.
कति हालिदिने?
एक किलो स्याउ हालिदिनु अनि आधा दर्जन केरा हालिदिनु त। ल यस्तो गुलियो गुलियो खाने बिमारी हुने म त।
कागती कसरी छ?
25को दुईवटा।
कति राम्रो हो चिल्ली भेल्टी, कति रुपियाँ किलो आन्टी?
फिफ्टी भेन्टी 40 रुपियाँ पाउ।
120 भन्नु है।
60 रुपियाँ पाउ भने कि कति महँगो हो के?
ए कति महँगो छ। 120।
स्याउ हालिदिनु अनि त्यसपछि आधा दर्जन केरा हालिदिनु।
उजा थोतै
के भयो?
बोल्न सल्न जान्नु छैन।
कति वर्षको भयो?
ए, काम के छ? किन्ने पोख्ने काम मात्रै के छ र अरू? यो जेठमा 3 वर्षको हुन्छ आन्टी। नमस्ते अरे के हो मिनी आमै, हजुरबालाई नमस्ते अरे।
नमस्ते।
कस्तो जानेको लिन चाहिँ?
नानी हो?
हजुर बाबु हो,
बाबु हो कि नानी? ए, केरा कति हाल्ने?
आधा दर्जन।
बोल्छ बिस्तारै।
मगरको छोरो अलि जिब्रो बाक्लो हुन्छ क्या, त्यही भएर।
के भयो भाइ? कस्तो भयो भाइ?
कहिले आन्टी? केटाकेटीले खाने यो दुईवटा चाउचाउ हालिदिनु न त।
120, 190,
अँ वाइ चाउचाउ हालिदिनु, उमालेर खाने।
310।
310।
310।
म चाहिँ सामान किनेर अब फर्केको। माइती आउँछ भने छोरा हामी एस मम्मी भन, एस मम्मी भन छोरा। खाने ल क्या म गएँ, बाई। आऊ। के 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 छोरा खोल्दैछु त मैले, के गरेछु र? हँ? के के खाने? के के यो लाउँ त अनि यो दुईवटा यी बल्कम दिनु त आन्टी। ल आऊ जाने आऊ। दुईवटा बल्कम रहेछ आन्टी। बल्ल सस्तो भएको। आइज म गएँ बाई। आछे म। खै ढोकर आज ढोकाउनु पर्छ त हो कि नै?
ढोकाउने हो त के मानि भाइ, टिका लाउने हो दसैँ। ल यो खानु
के हजुर टिका त लाउनु नलाए नि हुन्छ,
केही हुन्न, हामी लाउँछौँ। मलाई तँलाई पनि तँलाई पनि लगाइदिनु, केही हुन्न। ज्वाइँ छैन, केही छैन, तँलाई के हुन्छ र?
मैले लाउनु मिल्छ, ज्वाइँ लाउनु नमिल्ने। दाइले बिहानै लगाउनु भएछ टिका।
कसले? राम्रो होस् तेरो छोरो, कन्याको सुखाल सुखाल होस्, स्वस्थ होस्, सुख शान्ति होस् उसलाई।
ल्याउँछ नि, म खान्छु, ल्याउ त।
नवदुर्गा भवानीले रक्षा गरून्। छोरीका शत्रु वरिपरि सबै नाश हुन्। हामी यता आउनु लाग्यो भने उता फर्किउन्।
शत्रुको ठाउँमा सधैँ राम्रो काम गरेको सुन्न पाइयोस् हजुर।
हाम्रो राम्रो काम गरेको छोरी ज्वाइँले मेरो ज्वाइँ जहाँ भए पनि हाम्रो प्रगति भयो, ज्वाइँको बढुवा भयो, ठुल्ठुलो जागिरमा जानुभयो, पोस्टमा पुग्नुभयो भन्ने सुनियोस्। ल
50 रुपियाँ दिएको हो।
ल ल ल के
ला टिक्की, कहाँ टिक्की? आमा टिक्की लगाउनु पैसा पाउने, पैसा।
ल
आमा टिक्की लगाउने पैसा पाउने।
मेरो नातिको छिटो छिटो दिमाग आओस्, मेरो नातिको बोल्ने फर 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 बोल्ने जिब्रो आओस्, स्कुलमा 1 2 3 4 भन्ने जिब्रो आओस्।
भयो भयो अब फरफर जिब्रो फर्केस् भन्नु।
भगवान् देवी देवताले नवदुर्गाले राम्रो गरून्।
खुट्टा खुट्टा ढोकार्ने यसको खुट्टा ढोकार्ने, यसको खुट्टी जोगार्ने।
खै झोलिएको खुट्टीले बाबु, खुट्टीले जिउले
हात यसो गर न,
खै
घरको कान्छी छोरी भए चाहिँ यत्तिको छुच्चो हुनुपर्छ क्या साथीहरू। हजुरले मेरो खुट्टा ढोकाउनु भयो, मेरो खुट्टा ढोकार्ने, छिटो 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 ढोकार्नु।
ले ले ले
हो भाग्यमानी हुनु, आशीर्वाद दिनु, मेरो मम्मी सधैँ खुसी खुसी भएको देख्न पाइयोस्। अनि मेरो दाइले चाहिँ यही भिडियोबाट चैते दसैँको धेरै धेरै शुभकामना।
म लगाइदिन्छु क्या, खोइ छोड्न।
तिमी पनि राम्रो मान्छे भए, पढ्नमा दिमाग टेलन टेलन भए भएर नातिहरूको अनि
कस्तो केही आशीर्वाद नदिएको मम्मीलाई?
ल
अब बुवालाई ढोकाउनु पर्ने मम्मीले, हजुरको कामै ढोकार्ने हो यो सबैलाई।
ल्याउनुहोस् त।
अँ हो, स्याबास। घरबाट बाबाले फोन गर्नुपर्छ भाइ। साथीहरू म चाहिँ भर्खर रुममा आएँ। मलाई चाहिँ रुगा खोकीले चाहिँ ज्वरो आएर हैरान भएको छु। म चाहिँ सन्चो नभएर अनि अलिकति देखाइरहेको छु। बाबुलाई चाहिँ अब खाना पकाइदिन्छु। म चाहिँ आज खाना खाँदिनँ किनकि मलाई सन्चो नै छैन। अलिकति जाउलो बसाल्नु पऱ्यो बाबुलाई। जाउलो बसालेर त्यसपछि एक्लै केटाकेटीसँग एक्लै बसेर बिमारी हुँदा चाहिँ लास्टै गाह्रो पो हुने रहेछ त नि। घर फ्यामिलीसँग बसेको हेबिटले गर्दाखेरि चाहिँ एक्लै चाहिँ बहुत गाह्रो हुँदो रहेछ। मान्छेहरू एक्लै कोठामा चाहिँ कसरी बस्नु होला सोच्थ्यो होला। साँच्चै र मान्छेले भन्थ्यो क्या अरूले चाहिँ एक्लै चाहिँ गाह्रो हुन्छ बस्न खान बच्चा बच्चासँग भन्थ्यो। साँच्चीकै रहेछ क्या, बहुत गाह्रो पर्दो रहेछ। आफूले परेपछि थाहा पाएँ। सन्चो नभएर हैरान भएको कि त्यस्तै लाहा रुगा, त्यस्तै लाहा ज्वरो, त्यस्तै आज औषधि लिएको छैन, हेर्न कस्तो हुन्छ, खटाएर बसेको छु। यस्तै भइरह्यो, ज्वरो बढिरह्यो भने चाहिँ अनि भोलि चाहिँ मेडिकल जानुपर्छ साथीहरू। र तपाईँहरूको चैते दसैँ कस्तो भयो? मेरो चाहिँ ठिकै भयो। अब बुवा मम्मीको नजिक बसियो, गएर खाना खाएर आइयो। सबैभन्दा ठुलो कुरा भनेको आमा बाउ चाहिँ हुनु ठुलो कुरा हो र आमा बाउको हातबाट पकाएर खाना पाउनु झन् त्यो महान हो। सबभन्दा ठुलो कुरा त्यही हो। त्यही हो, बुवा मम्मीको नजिक बसेको छु। अलिक दुःख सुख केही पर्दाखेरि भन्न पनि सजिलो हुन्छ, सजिलो भएको छ मलाई चाहिँ। त्यही हो, सबैजनाले र आफ्नो चैते दसैँ रमाइलोसँग मनाएर रमाइलो गरेर दिन बिताउनु भयो होला। मैले पनि ठिकै भयो, अहिले सन्चो नभएर मात्रै हल्का अनि गाह्रो भयो, नत्र त ठिकै छ, राम्रै छ। यस्तै हो, सबैजना हाँसी खुसी ह्याप्पी हुनु होला। म चाहिँ बाबुलाई चाहिँ अब खाना बसालिदिन्छु, जाउलो बसालेर चाहिँ अनि म पनि एकछिन आराम गर्नु पऱ्यो, एकछिन बाबुलाई पढाउनु पऱ्यो। अनि पढाएर चाहिँ अनि बाबु पनि आज दिनभर धेरै खेलेको छ भदैसँग माइत। पछि छिटो सुत्छ होला आज बाबु पनि। सो त्यस्तो स्पेसल त केही छैन। म चाहिँ आज माइत गएँ, खसीको मासु खाएँ, मम्मीहरूले पकाएको मिठो नमिठो भएर मिठै भएन। अनि खसी मासु खाएर आइयो, अनि भात खाइयो, दिनभर त्यही बसेँ। अनि अहिले 6 बज्न लागेको छ, 6 बजेपछि म यहाँ आएँ। यहाँनिर 2 मिनटको बाटो नजिकै छ, अनि एकछिन भए पनि गएर आइयो। अब चाहिँ बेलुकाको खाना बनाउनु हुन्थ्यो, अब म उतैबाट खाएर आइहालेँ। छोरी त यहाँ आउँछ, सानो सानो मम्मीलाई माया गर्थ्यो न यता आ। अनि अब ड्याडीलाई यहाँ आउनु, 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 यहाँ आउनु। ड्याडी भन त, ह्याप्पी चैते, चैते भन, चैते भन, चैते भन न, चैते भन, ड्याडी भन न।
ड्याडी ह्याप्पी
मेरो बुढालाई पनि ह्याप्पी चैते दसैँ, मेरो फ्यामिली सबैजनालाई ह्याप्पी चैते दसैँ भन्न चाहन्छु। मैले पनि घर मम्मी बाबाहरूलाई उता गाउँमा बिहानै फोन गरेर चाहिँ कुरा गरेँ। मम्मीले पनि आज सबै चेलीबेटीलाई बोलाउनु भएको रहेछ, सुँगुर मासुहरू पकाउनु भएको रहेछ भन्नुहुन्थ्यो मम्मीले पनि। अनि अलिक मिठो मिठो बनाएर खानु यताउता भनेर कुरा गऱ्यौँ एकछिन। यस्तै हो साथीहरू, जिन्दगी भनेको सुख दुःख भन्ने कुरा आइरहेको छ। मान्छेलाई जब पर्न थाल्छ नि तब एकैचोटि पर्दो रहेछ, त तातो त्यहीबाट एकैचोटि पर्दो रहेछ। ठिकै छ जिन्दगीमा चाहिँ, जिन्दगी भनेको आज छ भोलि के छ कस्तो हुन्छ, तलमाथि भइरहन्छ। त्यो सबैले सधैँ आफू सकारात्मक सोच लिएर हिँड्नुपर्छ, सधैँ आफू राम्रो भएर हिँड्नुपर्छ। त्यही नै ठुलो कुरा हो होइन। अनि सबैको लागि सबैको अगाडि राम्रो भएर बस्न पनि सकिँदैन। त्यही भएर चाहिँ जिन्दगीमा चाहिँ सबैभन्दा आफूमा खुसी आफूमा खोज्नु रहेछ। जब छोराछोरी भइसकेपछि त केही पनि चिजको आवश्यकता पर्दैन, उनीहरूलाई नै सब थोक संसार भनेर चाहिँ लाग्नुपर्छ। सो आजको भिडियो चाहिँ भ्लग चाहिँ यति नै भयो। म चाहिँ भित्रबाट म चाहिँ यति बिमारी छु, तर पनि मैले चाहिँ मेरो अहिलेबाट होइन पहिल्यैबाट मेरो हेबिट चाहिँ कस्तो छ भनेपछि जति सन्चो नभए पनि बिमारी भयो भने गाउँमा पनि काम गरी गरी पचाएर हिँड्ने बानी। त्यो म चाहिँ ल्यासङ लुसुङ लोसे पारेर सुत्ने यस्तो गर्ने नगरेर चाहिँ म चाहिँ ठिकै छ भनेर चाहिँ पचाएर बसिरहेको छु। अनि म चाहिँ आज खाना बनाउँदिनँ, मैले उता माथिबाट टन्न खाएर आएको छु। बाबुले चाहिँ केही पनि बाहिर केही पनि खाइदिनँ कि, बाबुले मोमो चाउमिनहरू केही पनि खाइदिनँ। बाबुलाई चाहिँ म जाउलो पकाउँदैछु, जाउलो पकाएर चाहिँ उसलाई राख्छु। अनि अलिक पछि बेलुका साँझ परेर चाहिँ खुवाउनु पर्ला। अनि आज दिउँसभरि खेलेको छ अनि खाएछ, सुत्छ लुटुक्क लाएर। अनि आजको भिडियो चाहिँ यति नै भयो। मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद र सबैजनालाई जाँदा जाँदै ह्याप्पी चैते दसैँ। यो हरेक सानसानो चाडपर्वदेखि हरेक ठुलो सबै चाडपर्वहरू हामी हिन्दू महालम्बीहरूको लागि सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै देश विदेश रहनुभएको सम्पूर्ण नेपालीहरूलाई शुभकामना भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, जाँदा जाँदै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जानु नबिर्सिनु होला। Thank you so much for watching. रे पानी पोखेर।